नमस्कार, हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। मलेसिया पेनाङबाट म तारानाथ पौडेल, घर सुर्योदय नगरपालिका इलाम। र यहाँहरू जति पनि यो तारा पौडेल युट्युब च्यानलको यो भिडियो हेरिरहनु भएको छ सबैलाई स्वागत व्यक्त गर्न चाहन्छु। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि यहाँहरूले स्वास्थ्य समृद्धि खुसी प्राप्त गर्नलाई सहयोग पुर्याउनेछ र पक्कै पनि यहाँहरूको जीवन बदल्नेछ। र यदि यो तारा पौडेल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हेरिसकेपछि आफन्त आफ्नो साथीभाइ सम्पूर्ण माझ चाहिँ भिडियोलाई सेयर गरेर साथ दिनुहोला, सेयर गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र यदि यो तारा पौडेल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र छेउमा रहेको
को दूरी छ, त्यही भएर मैले यो लिडरसिप ट्रेनिङमा पनि आउन सकेको छैन। त्यसमा I'm so sorry भन्न चाहन्छु र भ्याएको टाइममा चाहिँ आएर हजुरहरूले सिकाएको कुरा मैले सिकिराखेको छु, सुनिराखेको छु र त्यस्तै हो होइन। चाहना गर्दा गर्दै पनि समयले साथ नदिएपछि चाहिँ यस्तै हुँदो रहेछ र हरेक कुरालाई अगाडि बढिदिनु पर्ने हुन्छ। समय मसँग छैन, तापनि केही पनि छैन, समय जति समय छ त्यति चाहिँ मैले एकदम आफूले पाएको बेनिफिट, आफूले पाएको अनुभव चाहिँ सेयरिङ गर्न गइराखेको छु। र मैले चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज चाहिँ कोभिड-19ले गर्दाखेरि हाम्रो लिडरसिप ट्रेनिङ पनि जुमबाटै एकदम भइराखेको छ, एकले अर्काबाट सिक्न पाइरहेको छौँ है। मेरो नाम चाहिँ स्टार डायमन्ड सबिना लिम्बू होइन। म पनि एउटा 2014मा मलेसिया आएको थिएँ, तर आज रोग लागेर होइन, एउटा रोगी भएर एकदम म पनि सुगरको रोगी भएपछि प्यारालाइसिस जस्तै स्थिति भएको व्यक्ति हो। आज मलाई केही पनि डिएक्सनको बारेमा थाहा नहुँदा हुँदै पनि मैले खाँदा खाँदै आज एसटीको पद हासिल गरेको छु होइन। आफूले आफूलाई भाग्यमानी ठान्छु, किनभने हामीलाई एकदम निरोगी हुन धेरै जरुरी छ, निरोगी हुनुपर्छ। र म चाहिँ के भन्न चाहन्छु भने हामीले रोगी भएरै डिएक्सनको प्रोडक्ट युज गऱ्यौँ भने र हाम्रो न्यू मेम्बरहरू चाहिँ कोही चाहिँ डिएक्सन क्षेत्रमा चाहिँ आउनुभएको छ निरोगी भएर, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकदम तपाईँहरू निरोगी भएर खानुहोस् डिएक्सनको प्रोडक्ट। हामीले त धेरै दुःख पायौँ होइन, कतिखेर चाहिँ रातो बाक्सामा प्याक हुन्छ भन्ने स्थितिको व्यक्ति आज म यस्तो चाहिँ रोगबाट चाहिँ पावरफुल भएको छु। डिएक्सनको सिस्टम भन्दा पनि डिएक्सनको सिस्टम त पछाडि हो, अगाडि चाहिँ प्रोडक्ट खानै पर्ने हुन्छ। प्रोडक्ट खाँदा खाँदै आज म यस्तो हुन्छु, यहाँसम्म पुग्छु भन्ने चाहिँ मैले कहिले पनि सोचेको थिइनँ, सपना पनि देखेको थिइनँ। र सपना त त्यो देखेको थिएँ म कतिखेर रातो बाक्सामा प्याक भएर नेपाल पुग्छु भन्ने स्थितिको व्यक्ति। मेरो 15 दिन टिकट कन्फर्म पनि हो। म नेपाल मेडिकल फेल भएर नेपाल जाने मान्छे आज म 7 वर्ष, अब यो 8 वर्षको मेरो चाहिँ भिसा लाग्दैछ र अब यो साल चाहिँ मेरो अन्तिम हो होइन, यति अन्तिम साल चाहिँ बसेर म जान्छु। र अन्तिम साल पनि कोभिड-19 भए पनि, सर मैले बोलेको सुनिराखेको छ?
हजुर हजुर, एकदम सुनिरहेको छु, सुनिरहेको छु, कन्टिन्यू गर्नु।
कोभिड-19 कोरोना भाइरसले चाहिँ हाम्रो जति चाहिँ न्यू मेम्बरहरू हुनुहुन्छ एकदम थाकिसक्नु भएको छ। कतिपयले अब डिएक्सन गर्न सकिँदैन, डिएक्सन चाहिँ हामी नगर्नेमा स्थितिमा पुग्यौँ। डिएक्सनको मेरो चाहिँ अपलाइनले हामीलाई त साथ पनि दिएन र हामीले अहिले अगाडि बढ्नलाई गाह्रो भइरहेको छ भन्ने सरहरू पनि धेरै हुनुहुन्छ, मिसहरू धेरै हुनुहुन्छ। र उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीलाई हाम्रो यो भनेको एउटा एक हिसाबले मेरो सोचाइमा है, हुन त मेरो ग्रेट ग्रेट लिडर्स बाजे बोजूहरू हुनुहुन्छ, मभन्दा पनि धेरै अग्रज एकदम फ्रिडम बाजेहरू हुनुहुन्छ र भए पनि आफूले जानेको अनुभव सेयरिङ गर्न गइरहेको छु। किनभने मैले चाहिँ जानेको कुरा यो भनेको हाम्रो जस्तो एउटा पुलिस आर्मीले भिडन्त गर्नु जाँदाखेरि मरिन्छ कि बाँचिन्छ होइन, भिरेर बाँच्यो भने घर आइन्छ, मरियो भने बाक्सामा प्याक भएर आइन्छ भन्ने जस्तै आज हाम्रो कोभिड-19 कोरोना भाइरस छ र यो लडाइँ भनेको हाम्रो ठुलो हाम्रो जिन्दगीमा पहिलो लडाइँ हो। मेरो चाहिँ सोचाइमा यो भनेको यस्तो भनेको त जीवनमा धेरै प्रकारको चाहिँ हाम्रो आइलाग्न सक्छ र हामीले डराउनु हुँदैन। हामीसँग जति समय छ, जति सक्छौँ, जति गर्न सक्छौँ, डिएक्सनको सिस्टमलाई फलो गर्दै जाउँ र गर्दै जानुपर्छ। र हाम्रो चाहिँ जति मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई पनि सिकाउँदै जाउँ, आफूले पाएको बेनिफिटहरू बताउँदै जाउँ। र जोसँग चाहिँ समय छैन, जोसँग चाहिँ पैसा छैन, ड्युटी छैन, उहाँहरूलाई म के भन्न चाहन्छु भने प्लिज हजुरहरूले एउटा टुथपेस्ट मात्रै युज गरेर पनि बस्नुहोस्, तपाईँहरूले एउटा कफी मात्रै खाएर भए पनि बस्नुहोस्। जस्तै स्थितिमा पनि कफी एउटा खान सकिन्छ। र हाम्रो आइडीलाई चाहिँ फ्रिज हुन नदिनु, किनभने आज हामी स्टार एसएन भएर, स्टार डायमन्ड भएर, स्टार रुबी भएर, हामी जोइनिङ मात्रै भएर पनि आज हाम्रो चाहिँ यो के भन्छ कार्ड फ्रिज भएर भोलि गएर पनि जोइनिङ गर्नु पर्यो भने त्यही भएर म के भन्न चाहन्छु भने कोही पनि डिएक्सनको चाहिँ सिस्टम यस्तो छ, गाह्रो छ, म डिएक्सन गर्न सक्दिनँ, डिएक्सनमा त फस्छ भन्ने व्यक्ति पनि धेरै मैले भेटाएको छु। र उहाँहरूलाई म के सूचना दिन चाहन्छु भने डिएक्सनमा सकेसम्म उहाँहरूलाई मैले बताइराखेको छु, डिएक्सनमा कहिले पनि फसिँदैन। डिएक्सन मैले आफूले आफूलाई थाहा पाएँ, मेरो बाजेहरू मलाई जोइनिङ गर्ने चाहिँ जुन स्थितिमा आएर जोइनिङ गरेर जानुभएको छ, जुन प्लेटफर्ममा जोइनिङ गरिदिनु भयो, उहाँलाई म उहाँ रिटायर भए पनि उहाँलाई म के भन्न चाहन्छु भने उहाँ चाहिँ डिएक्सनभित्र अहिले हुनुहुन्न पनि उहाँलाई म के भन्नु चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मेरो भाग्य भविष्य खुलाइदिनु भयो, स्वास्थ्य बनाइदिनु भयो। किनकि आज यो स्थितिमा मैले आएर यो डिएक्सनको प्लेटफर्ममा आएको थिइनँ भने मेरो लास नेपालमा जान्थ्यो र त्यस्तो स्थितिको व्यक्ति आज यस्तो हुन्थ्यो भनेर मैले अघि पनि भनिसकेँ, सपनामा देखेको थिइनँ। र गर्दै जाँदाखेरि हुँदो रहेछ, खाँदै जाँदाखेरि पहिला त हामीले एकदम आफूले आफूलाई विश्वास गरेर प्रोडक्ट युज गर्नुपर्छ। आफूले आफूलाई जब विश्वास गरिँदैन तब चाहिँ हामीले कुनै काममा कुनै ठाउँमा पनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर म के भन्न चाहन्छु भने यदि जीवनमा केही गर्नु छ भने यो हाम्रो धेरै ठुलो लडाइँ हो। यो लडाइँलाई चाहिँ हामीले जितेर आज चाहिँ हामी सफल एक दिन अवश्य सफल हुन्छ, किन हुँदैन, र सफल एक दिन म अवश्य हुन्छु भन्ने चाहिँ सोच गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र म सक्दिनँ, सकिँदैन, यो फसिँदो रहेछ, म स्टार डायमन्ड भएर पनि म त फसेर आधी बाटोमा अहिले त छोडिदिएको डिएक्सन भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, सरहरू होइन, कति सरहरूसँग डिस्कस पनि पर्छ। तर उहाँहरूलाई म के भन्नु चाहन्छु भने उहाँहरूको सोचाइ गलत हो, किनभने स्टार डायमन्ड भएर पनि छोड्नु भनेको डायमन्ड भएर पनि उहाँहरूले एउटा बेनिफिटको बारेमा, उहाँहरूले एउटा कफीको बारेमा, उहाँहरूले एउटा सिस्टमको बारेमा, उहाँहरूले जति यो डिएक्सनको क्षेत्रमा के गर्नुपर्छ र आफूले खाने हो, अरूलाई खुवाउने हो, आफू स्वास्थ्य बन्ने हो, अरूलाई स्वास्थ्य बनाउने हो। जब मान्छे स्वास्थ्य बनिसक्छ तब उहाँहरूलाई विश्वास हुन्छ डिएक्सन को प्लेटफर्म यस्तो छ, डिएक्सनको प्रोडक्टले यस्तो गर्छ। जब मान्छे रोगीबाट निरोगी हुन्छ उहाँहरूले आफैलाई आफैलाई विश्वास गरेर अगाडि उहाँहरूले बढ्नुहुन्छ, किनभने प्रोडक्टले काम गर्छ उहाँलाई थाहा छ नि त। त्यही भएर उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने डायमन्ड भएर पनि आज फसेको व्यक्ति भन्ने व्यक्ति उहाँले प्रोडक्ट युज गर्नुभएकै छैन। उहाँले चाहिँ जस्तो अब कसैले पैसा लगाएर पनि डायमन्ड भएको हुन्छ होइन, त्यस्तो डायमन्ड होला जस्तो लाग्यो मलाई। किनभने जस्तै स्थितिमा पनि डायमन्ड भइसकेपछि प्रोडक्ट त युज गर्नुभयो होइन, प्रोडक्ट युज नगरी उहाँले एउटा केही कुरा बेनिफिटको बारेमा पनि बताउनु हुन, पाएको बेनिफिटहरू, आफूले पाएको खाएर पाएको अनुभवहरू सेयरिङ गरेपछि अवश्य पनि उहाँलाई निको पारेपछि अवश्य अहिले मसँग मेरो पछाडि इन्डियाहरू हुनुहुन्छ, नेपाली कम छ, किनभने इन्डियाहरूले आज उहाँले विश्वासको साथमा प्रोडक्टहरू खाइराख्नु भएको छ। तिमी जस्तो मान्छे हामीले भेटाएको छौँ, म जसरी भए पनि अगाडि बढ्छु भनेर अगाडि बढिराख्नु भएको छ। उहाँ रोगी भएर निरोगी भइसकेको व्यक्तिलाई त उहाँहरूलाई विश्वास छ। त्यसैले गर्दाखेरि पहिला त आफूले आफूलाई विश्वास गर्नुहोस् भन्न चाहन्छु म। विश्वासको साथमा अगाडि बढेपछि अवश्य सक्सेस हुन सकिन्छ। र म अघि पनि भनिसकेँ, यो हाम्रो ठुलो लडाइँ हो। यो कोभिड-19 कोरोना भाइरस कहिले सकिन्छ, या सकियोस् या नसकियोस्, हाम्रो जिन्दगी रहन्जेल यदि जीवनमा केही गर्नु छ भने जीवन स्वास्थ्य नै हाम्रो सम्पत्ति हो। स्वास्थ्य बिना हामीले अगाडि यो डिएक्सनको क्षेत्रमा मात्रै नभएर हामी कुनै काम पनि अगाडि बढ्न सक्दैनौँ, एउटा दोकान पनि गर्न सक्दैनौँ, हामीले खेती पनि काम गर्न सक्दैनौँ, खेतीमा पनि घरमा गएर। भने स्वास्थ्य नै हाम्रो धन हो, स्वास्थ्य बिना हामीले केही पनि गर्न सक्दैनौँ, स्वास्थ्य हुन जरुरी छ भन्न चाहन्छु। र जतिजना हाम्रो लिडर्स सरहरू हुनुहुन्छ होइन, हजुरहरूले अहिलेसम्म मैले चाहिँ मेरो अपलाइन, अघि पनि मेरो अपलाइन छैन, नहुँदा पनि मेरो चाहिँ बाजेहरू हुनुहुन्छ, ग्रुप लिडरहरू हुनुहुन्छ, ग्रेड ग्रेड उहाँहरूलाई भेटाएको छु र उहाँहरूको साथ सपोर्टमा आज यहाँ पुगेको छु। मलाई आफूले आफूलाई भाग्यमानी ठान्छु। उहाँहरू हुनुहुन्छ ESSD Radhika Chhetri, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ एकदम ग्रेट मेरो दाई हुनुहुन्छ, उहाँ पनि मेरो एकदम साइनोमा दाई हो, तर उहाँ मेरो एकदम ग्रेट लिडर हुनुहुन्छ, ग्रुप लिडर उहाँ सन्त केदम सर SSD, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो मनिष राई हुनुहुन्छ ESSD, उहाँलाई पनि म एकदम हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। ट्रिपल डायमन्ड हाम्रो छत्रबहादुर लिम्बू र उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको साथ सपोर्ट अनि उहाँहरूको हरेक कुराले गर्दाखेरि आज म यहाँ पुगेको छु होइन, र यहाँभन्दा पनि अझै अगाडि पनि पुग्छु भन्ने चाहिँ आशा गरेर हिँडिराखेको छु। र हजुरहरूलाई जो चाहिँ भर्खर स्टार एजेन्ट हुनुभएको छ, लिडरसिप ट्रेनिङमा आउनुभएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने म एउटा महिला हो, 14 घन्टा ड्युटी गरेर आजभोलि कोरोना भाइरसले गर्दा बाहिर निक्लिनु भएको छैन र पनि म हिँड्छु, मलाई खुल्ला छ, सुरक्षित गरेर हिँड्छु। मेरो कम्पनीबाट मलाई चाहिँ नजानुहोस् भन्ने चाहिँ मलाई छैन, सुरक्षित गरेर मैले अफिस पुगेर पनि म आउँछु, प्रोडक्टहरू ल्याउँछु र मेम्बर पनि भेट्न गइरहेको छु। तर अहिले डर मान्नुपर्छ, आफूले आफूलाई अलिकति जोगाएर हिँड्नुपर्ने हुन्छ होइन। र कतिपय सरहरूको ड्युटी छैन र उहाँहरूलाई एकदम कसरी हुन्छ डिएक्सन, अलिकति एउटा प्रोडक्ट मात्रै, एउटा कफी मात्रै खाएर पनि बस्नु होला, हजुरहरू कहिले पनि डिएक्सन नछोड्नु होला भन्न चाहन्छु। यो भनेको हाम्रो मात्रै नभएर हाम्रो जेकुरेसन, हाम्रो फ्यामिलीको यो एकदम उज्यालो भविष्य हो, किनभने हाम्रो पछाडिको जेकुरेसन हाम्रो छोराछोरी, नाति पनाति, जनाति खनाति सबैलाई हुने एउटा यो डिएक्सनको प्लेटफर्म हो। यस्तो हो, म आफूले आफूलाई मलाई थाहा भइसकेको छ र मलाई कसले के भन्छ मलाई थाहा छैन। म मेरो बाटो सही रोजेको छु, सही प्लेटफर्ममा पुगेको छु, म रोगीबाट हटाएर निरोगी भएको छु। म आफूले आफूलाई विश्वासको साथमा म कसैको कुरामा लाग्दिनँ पनि र सुन्दिनँ पनि। म यो कानले सुन्छु, अर्को कानले उडाउँछु र मैले चाहेको कुरा अहिलेसम्म मैले हासिल गरेकै छु र मेरो मेम्बरलाई जानेको अनुभवहरू सेयरिङ गरेकै छु र यसो गर्दै अगाडि अवश्य पुग्छु बाजेहरू पुगेको ठाउँमा भन्दै आज यस जुम मिटिङ चलाउनु हुने, हाम्रो लिडरसिप ट्रेनिङ चलाउनु हुने हाम्रो ग्रेट बाजे हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र त्यसै गरी सबै मेरो ग्रेट ग्रेट लिडरहरू हुनुहुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।